हार्दिक स्वागत छ हजुरहरूलाई सामाजिक अध्ययनको कक्षामा। आज हामी कक्षा 10 को एकाइ 6 पाठ 11 अन्तर्गत उत्तर अमेरिकाको सामाजिक र आर्थिक क्रियाकलापबारे छलफल गर्नेछौँ। ल, आजको कक्षा सुरु गरौँ।
आज अध्ययन गर्न लागेको पाठ उत्तर अमेरिकाको सामाजिक र आर्थिक क्रियाकलाप। अघिल्लो कक्षामा हामीले उत्तर अमेरिकाको भौगोलिक अवस्थाबारे पढ्यौँ भने आजको कक्षामा हामी यस महादेशको सामाजिक र आर्थिक क्रियाकलापबारे छलफल गर्नेछौँ। उत्तर अमेरिका विश्वका अधिकांश मानिसको आकर्षणको केन्द्र बनेको छ। यस आकर्षणको मुख्य कारण भने त्यहाँ भएका पूर्वाधारको निर्माण र सञ्चालन हुन्। दक्ष जनशक्तिको पर्याप्तता र अधिकतम स्रोत परिचालन भएकाले पनि अमेरिकाको आर्थिक अवस्था मजबुत छ। क्यानाडा र संयुक्त राज्य अमेरिकाले नै उत्तर अमेरिकाको अधिकांश भूभाग ओगटेका छन्। त्यसैले ती मुलुकहरूको अध्ययनबाट सबैजसो उत्तर अमेरिकी क्षेत्रको समग्र अवस्थाको प्रतिनिधित्व हुन्छ। 2021 का अनुसार क्यानाडाको प्रति व्यक्ति आय 51,690 अमेरिकी डलर छ। क्षेत्रफलको आधारमा पनि क्यानाडा यो संसारको दोस्रो सबैभन्दा ठूलो देश हो। क्यानाडाको राजधानी ओटावा हो। विश्वको सबैभन्दा ठूलो व्यापारिक राष्ट्रहरूमध्ये क्यानाडा पनि एक हो, जसले गर्दा क्यानाडा उच्च विश्वव्यापी अर्थतन्त्र भएको देश पनि मानिन्छ। सबैभन्दा कम भ्रष्ट देशहरूमध्ये पनि क्यानाडा एक हो। क्यानाडामा मुख्य भाषा फ्रेन्च र अङ्ग्रेजी भाषाहरू बोलिन्छन्। फ्रेन्च र अङ्ग्रेजी भाषाहरूको बहुल्यता भए तापनि हिजो आज संसारभरबाट विभिन्न भाषा बोल्ने मानिसहरू त्यहाँ पुगेका छन्। फिरन्ते इनुट जातिका मानिसहरू त्यहाँका आदिवासी हुन्। त्यहाँका मानिसहरू विभिन्न पेसामा संलग्न छन्, जस्तै नोकरी, उद्योग, व्यापार, सेवा, व्यवसाय, खनिज उत्खनन, प्रशोधन, माछा पालन र कृषि सम्बन्धी काम गर्छन्। क्यानाडाको 49% जमिन वनजङ्गलले ओगटेको छ। वनजङ्गल क्यानाडाको सबैभन्दा महत्त्वपूर्ण स्रोतहरूमध्ये एक हो। यी वनजङ्गलले गर्दा क्यानाडालाई ठूलो आर्थिक लाभ पनि भएको छ। क्यानाडाको प्रेरिज मुख्यतया पशुपालन र कृषिको लागि सबैभन्दा उपयुक्त ठाउँ भएको छ। त्यस ठाउँमा मासु र दुधको लागि गाईबस्तु र सुँगुर पालिन्छ। क्यानाडाका नदीहरू जलविद्युत उत्पादन र माछा मार्न उद्योगको लागि धेरै उपयुक्त छन्। क्यानाडामा धेरै खनिज उद्योगहरू रहेका छन्, जस्तै तामा, फलाम, निकेल, सुन आदि। कोइला, पेट्रोल तथा ग्यास पनि पर्याप्त रूपमा पाइन्छन्। विश्वमा क्यानाडा दोस्रो गहुँ निर्यात गर्ने देश पनि हो। संयुक्त राज्य अमेरिका 2021 को अनुसार अमेरिकाको प्रति व्यक्ति आय दर 70,480 अमेरिकी डलर रहेको छ। क्षेत्रफलको आधारमा संयुक्त राज्य अमेरिका विश्वको चौथो ठूलो राष्ट्र हो। अमेरिकाको राजधानी वासिङटन डिसी हो। संयुक्त राज्य अमेरिका प्राकृतिक तथा मानव संसाधन दुवैसँग सम्पन्न छ। संयुक्त राज्य अमेरिकामा फलाम र इस्पात उद्योग, खनिज तेल प्रशोधन गर्ने कारखाना, पशु वस्तुमा आधारित मासु, छाला र दुधजन्य वस्तु उत्पादन गर्ने उद्योगहरू छन्। यहाँ हवाई जहाज, पानी जहाज र रेलका पार्ट पूर्जाहरू पनि बनाइन्छन्। ठूला लगानीमा विविध सेवा व्यवसाय र व्यापार सञ्चालन भएका छन्। संयुक्त राज्य अमेरिकाका लगभग सबै भागहरू कृषि, गाईबस्तु पालन र खनिजहरूको लागि उपयुक्त छन्। व्यावसायिक तवरले फलफूल उत्पादन गर्ने र माछा मार्ने काम गरिन्छ। संयुक्त राज्य अमेरिका संसारमा गाईको मासुको सबैभन्दा ठूलो उत्पादक पनि हो। पहाडी श्रृङ्खलाहरू भएको संयुक्त राज्य अमेरिकाको पश्चिमी भाग प्राकृतिक सौन्दर्यले धनी छ। संयुक्त राज्य अमेरिकाको मुख्य आर्थिक गतिविधि पर्यटन पनि हो। यस देशमा खेलकुद, कला, शिक्षा, साहित्य, विज्ञान र प्रविधि राम्ररी विकास भएको छ। यस पाठका केही प्रश्नहरू। क्यानाडाको प्रति व्यक्ति आय तुलनात्मक रूपमा बढी हुनका कारण के होला? अर्को प्रश्न, उत्तर अमेरिकाको आर्थिक अवस्था समृद्ध हुनको कारण के होला? तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो? तपाईहरूका केही सुझाव वा गुनासोहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@derwak.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि नमस्कार, धन्यवाद।